लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण, दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि दुई दिनको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र भन्दै अब त्यस दुई दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब अगाडिको दिनको बार चाहिँ पर्न गएको छ आइतबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको अगस्त 2 तारिक र नेपाली महिनाको चाहिँ साउन 17 गते अनि तिब्बती महिनाको चाहिँ छे चुब्गु अर्थात् 19 गते पर्न गएको रहेछ। र भन्दै अब यस दिनको योगफलहरू के कस्तो रहेछ त भन्दाखेरि अब यस दिनको योगको फल चाहिँ तपाईँको साम्य ठेपा पर्न गएको छ। अब साम्य ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि मे भन्नाले चाहिँ अग्नि, माटो र अग्निको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले दहन योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू चाहिँ असफल भएर जानेछ र यसै योग पारेर कुनै पनि कार्यहरू, नयाँ कार्य, शुभ कार्यहरू गर्नु भइहाल्यो भने पनि त्यस कार्यलाई चाहिँ सफल तुल्याउन चाहिँ अति नै कष्टकर भएर जानेछ। र भन्दै अब यो योग राम्रो योग छैन र साथै अब यस दिनमा दुईटा योगको फल पर्न गएको रहेछ। अनि अब अर्को योगको फल चाहिँ के कस्तो रहेछ त अनि कति बजीदेखि रहेछ त भन्दाखेरि अब अर्को योगको फल चाहिँ साँझको 4 बजेर 59 मिनट अनि 59 सेकेन्डदेखि चाहिँ मेङ्गी ठेपा पर्न गएको छ। अब मेङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि ङी भन्नाले चाहिँ दुई, अग्नि दुईको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले वृद्धि योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ कुनै पनि कार्यहरू गर्नुभएको छ भने चाहिँ अनि छिटो अनि छरितो प्रकारले सम्पन्न हुन्छ। र अब यसै योगमा चाहिँ रासिनहरू, वस्त्रहरू पनि प्राप्त हुन सक्छ। अनि व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति राम्रो मानिन्छ र नयाँ खेतीपातीहरू, बर बिरुवाहरू लाउनको निम्ति पनि राम्रो योग मानिन्छ। अनि दान पुण्यहरू गर्नुभयो अनि कुनै पनि खेलकुद प्रतियोगिताहरूको शुभारम्भ गर्नुभयो अनि कुबेरको पूजाहरू है, सहको पूजाहरू, याङकुकहरू है गर्नको निम्ति राम्रो मानिन्छ। र भन्दै अब यस दिनको यो योगको फल 4 बजेर 59 मिनट 59 सेकेन्ड साँझकोदेखि चाहिँ राम्रो छ है। र अब बिहानको चाहिँ राम्रो छैन। र भन्दै अब अर्को चाहिँ यस दिनको नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि नमगो चाहिँ तपाईँको शीत पर्न गएको रहेछ। अब यो शीत नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ शीत नमगो परेको बेलामा चाहिँ अब हामीले मृतकको गेवा कार्यहरू गर्न चाहिँ हुँदैन। र भन्दै अब यो शीत नमगो पनि महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यो तिब्बती महिनाको छे चुगु 19 गते हो। त्यसै गरी 9 गते, 19 गते र 29 गते यी तीनवटामा चाहिँ शीत नमगो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ अब यस दिनमा फादेन पनि पर्न गएको रहेछ। अब फादेन भन्नाले हजुरहरू सबैजनालाई थाहा भएको कुरो हो है कि फादेन भन्नाले चाहिँ हामीले लुङदरहरू, ध्वजाहरू लाउन नहुने दिन हो है। र अब यो फादेन परेको बेलामा चाहिँ हामीले लुङदरहरू, ध्वजाहरू लाउन हुँदैन है। र अर्को चाहिँ यस दिनको यो ल्हासा सोक्सा सेसाहरूलाई हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा ल्हासा सोक्सा सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि अब ल्हासा चाहिँ तपाईँको डुक्लो गरुड वर्गको चाहिँ ल्हासा पर्न गएको छ। अनि सोक्सा र सेसा चाहिँ कुनै पनि लोको पर्दैन रहेछ यो आइतबारको दिन चाहिँ। र भन्दै अब यी डुक्लो गरुड वर्गले राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। र अब अर्को चाहिँ यस दिनको यो पौनपातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पौनपातहरू गाह्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यस दिनमा पौनपातहरू गाह्नु परेमा चाहिँ पश्चिम दिशा अनि उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र भन्दै अब यस दिनमा हजुरहरू पौनपातहरू गाह्नु परेमा यी दुईटा दिशा पारेर जान सक्नुहुनेछ।
र भन्दै अर्को चाहिँ यस दिनको अब कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ कपालहरू काट्न हुने रहेछ। कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि कपालहरू काटिहाल्यो भने चाहिँ शुभ सम्बन्ध हुन्छ भनेर बताएको छ। र भन्दै अब कपालहरू काट्ने दिन राम्रो छ, हजुरहरूले काट्न सक्नुहुनेछ भन्दै अन्तमा यस दिनको समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 10 बजेको राम्रो रहेछ अनि साँझमा 6 बजेको राम्रो छ र बिहान पाखा 1 बजेको राम्रो छ। र अब यी तीनवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब यस दिनको यो योग फलहरू यति नै रहेछ। र साथै हामीले अर्को दिनको योग फललाई हेर्नु पर्दाखेरि अब अर्को दिनको बार चाहिँ पर्न गएको छ सोमबार अनि अङ्ग्रेजी महिनाको चाहिँ अगस्त 3 तारिक र नेपाली महिनाको चाहिँ साउन 18 गते अनि तिब्बती महिनाको चाहिँ छे ङिसु अर्थात् 20 गते पर्न गएको रहेछ। र भन्दै अब यस दिनको पनि योग फलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ तपाईँको साम्य ठेपा पर्न, मेछु ठेपा पर्न गएको रहेछ। अब मेछु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि छु भन्नाले चाहिँ जल, अग्नि र जलको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले मरण योग अथवा मृत्यु योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ एकदमै नराम्रो योग हो। अनि यस योगमा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि अब यस योगमा चाहिँ कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुँदैन अनि लामो यात्राहरू गर्नु हुँदैन, विदेश यात्राहरू पनि गर्नु हुँदैन अनि गाडी घोडाहरूतिर हिँड्दाखेरि पनि धेरै नै सतर्कता अपनाएर हिँड्नुपर्ने हुँदछ। अब यो मरण योग परेको कारणले गर्दाखेरि दुर्घटनाहरूतिर पनि पर्न सक्ने सम्भावना हुन्छ। र भन्दै अब यस योगलाई हामीले एकदमै दूषित कार्यहरूमा प्रयोग गरिन्छ र अब यस दिनको यो योगको फल चाहिँ राम्रो छैन रहेछ। र साथै अब अर्को चाहिँ हामीले यस दिनको यो फेरि नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ अनि ती 10वटा नमगो मध्ये चाहिँ यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि अब यस दिनको नमगो चाहिँ तपाईँको ची पर्न गएको रहेछ। ची नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि ची नमगो परेको बेलामा चाहिँ हामीले सामाजिक हर हिसाबहरू गर्नु हुँदैन र सामाजिक कार्यहरू पनि गर्न हुँदैन। र भन्दै अब यो ची नमगो पनि महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि अब यो तिब्बती महिनाको छे ङिसु 20 गते हो, त्यसै गरी 10 गते, 20 गते अनि 30 गते यी तीनवटामा चाहिँ ची नमगो पर्ने गर्दछ। अब 10 गते भन्नाले चाहिँ अब छेचु दशमी है, र अब 30 गते भन्नाले चाहिँ औँसी हैन, नमकङ। र अब यी 10 गते, 20 गते अनि 30 गते यी तीनवटामा चाहिँ ची नमगो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको यो ल्हासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर भन्ने गर्दछौँ। र अब यो ल्हासा परेको बेलामा हामीले कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्नको निम्ति राम्रो मानिन्छ। सोक्सा परेको बेलामा हामीले कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्नको निम्ति राम्रो मानिन्छ। अनि सेसा परेको बेलामा हामीले कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न धारणा हुँदैन। र भन्दै अब यस दिनको यो ल्हासा सोक्सा सेसाहरू आफ्नो लोको आफ्नो बारमा परेको हुन्छ। त्यसै गरेर अब यस दिनमा कुन कुन लोको परेको रहेछ त भन्दाखेरि अब यो सोमबारको दिन चाहिँ खिलो कुकुर वर्गको चाहिँ ल्हासा पर्न गएको छ अनि अर्को चाहिँ भेडा वर्ग लुक्लोको चाहिँ सोक्सा पर्न गएको छ र सेसा चाहिँ कुनै पनि लोको पर्दैन रहेछ यी सोमबारको दिन। अब यी दुईटा लोहरूले है राम्रोसँग याद राख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब अर्को चाहिँ यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पाहुनापातहरू गाह्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ यस दिनमा पाहुनापातहरू गाह्नु परेमा चाहिँ पूर्व दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र भन्दै अब यस दिनमा हजुरहरू पाहुनापातहरू गाह्नु परेमा यी दुईटा दिशा पारेर जानु सक्नुहुनेछ। भन्दै अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ कपालहरू काट्न नहुने रहेछ। कपालहरू काटिहाल्यो भने चाहिँ सामग्रीहरूमा कमी हुन्छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा कपालहरू काट्न नहुने रहेछ। र भन्दै अर्को चाहिँ अब अन्तमा हामीले यस दिनको समयबारे हेर्नु पर्दाखेरि अब कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 7 बजेको राम्रो रहेछ अनि दिनमा 2 बजेको राम्रो रहेछ र रात्रिमा 11 बजेको राम्रो छ। यी तीनवटा समयहरू राम्रो छ।
हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब यस दुई दिनको योग फलहरू यति नै रहेछ। अब म यो योग फलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योग फलको भिडियो लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा सोक्सा सेसा मेवा पर्खा खम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो, थुजेछे।